एउटा विवाहित श्रीमानलाई उनको विवाहिता श्रीमतीले, जसको दुईवटा छोराछोरी छन्, उनले अर्की एकजना युवतीलाई सौताको रूपमा जाऊ र लिएर आऊ, सबको व्यवस्था म गरिदिन्छु, छोराछोरी र म यो कोठामा सुत्छु, तिमी दुइटा यो कोठामा सुत भनेर भन्नलाई उसको मानसिकता कहाँसम्म पुगेको थियो होला। सम्पूर्णलाई नमस्ते। यो कथा बटुवाको यो लामो श्रृङ्खलामा आज म थोरै तपाईँहरूसँग कुरा गरौँ भनेर जोडिन मात्रै आएको हुँ। तपाईँसँग सुनाउनु पर्ने केही खास कुरा छन्, केही खास कुरा छैनन् पनि। म यतिखेर पाल्पाको सुदूर गाउँमा छु। म एकदमै एउटा पुरानो घरमा बसिराखेको छु। मसँग यतिखेर क्यामेरा पनि छैन खासमा, न राम्रो लाइटिङ होइन, न अत्याधुनिक उपकरण मसँग केही पनि छैन। मसँग भएको एउटा साधारण मोबाइलबाट नै म एउटा घरभित्र बसेर, त्यो पनि रातिमा जुन एउटा लाइटले जति उज्यालो दिन्छ त्यति मात्रै प्रयोग गरेर तपाईँहरूसँग बोल्न खोजिराखेको छु। मैले तपाईँलाई सुनाउनै पर्ने कुरा चाहिँ के छ भने, यो लामो समयको प्रयासपछि यो पत्र चाहिँ मैले प्राप्त गर्न सफल भएको छु। यो तपाईँ पनि हेर्न सक्नुहुन्छ, देखिन्छ भने यो गुगल एडसेन्सको पत्र हो। तपाईँहरूलाई कथा सुनाउँदा सुनाउँदा झन्डै यो एक वर्षको पर्खाएपछि म गुगल एडसेन्सबाट यो पत्र प्राप्त गर्न सफल भएको छु। कति रहरले, कति बाध्यताले, होइन, कति आवश्यकताले तपाईँहरूलाई कथा सुनाइरहँदा तपाईँहरूले जे जतिले सुन्नुभयो त्यतिले मेरा कथाहरू, मैले वाचन गरेका कथाहरू सुनिरहँदा मलाई थोरै हौसला प्रदान गर्नको लागि गुगल एडसेन्सले यो पत्र पठाएको छ। त्यसको लागि यहाँसम्मको यो मिठो सहकार्यको लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ। यहाँसम्मको यो मिठो साथको लागि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। तपाईँहरूको यो गुणलाई म खेर जान दिने छैन। म तपाईँहरूलाई निरन्तर नेपाली साहित्यका कथाहरू सुनाइरहनेछु। सम्भव भएछ भने अझ धेरै विभिन्न कथा त कथा नै, तर विभिन्न माध्यमबाट, होइन, मिडियम फरक हुनसक्छ। कुनै दिन कुनै लेखकसँग अन्तर्वार्ता गरेर हुनसक्छ, कुनै दिन गाउँघरका कुनै लोकल कथाहरू हुनसक्छ, कुनै दिन अरूकै कथा पढेर पनि हुनसक्छ, कुनै दिन मेरै कथा सुनाएर पनि हुनसक्छ, या भनौँ कुनै दिन फरक किसिमको कथा लिएर म तपाईँहरूसँग आउने नै छु। यति कुरा म तपाईँसँग आजको दिनमा बाचा गरेँ। म तपाईँहरूसँग जोडिनुको अर्को कारण के पनि हो भने थोरै तपाईँहरूसँग किताब पठनका कुरा गरौँ भन्ने लाग्यो। मैले यो एक महिनाको बसाइमा केही पुस्तकहरू पढेँ, केही पुराना पुस्तकहरू पढेँ मैले, नयाँ पुस्तकभन्दा पनि। यो फोटोमा देखिँदा उल्टो देखिन्छ कि यो एक चिहान पुस्तक पढेँ मैले। यो हृदय चन्द्रसिंह प्रधानले लेख्नुभएको यो पुस्तक मलाई एकदमै मन छोयो। सम्भवतः यो कक्षा 11-12 को नेपाली विषयको, अनिवार्य नेपाली विषयको पाठ्यक्रममा पनि यो पढ्नुपर्छ क्यारे। हामीले पढ्ने बेलामा भने थिएन, हामीले पढ्दा बसाइ उपन्यास पढ्यौँ। यो एकदमै कथा मलाई मन पर्यो। हुन त यो संक्षिप्तीकरण भनिएको छ, विद्यार्थी संस्करण भनेर यसलाई संश्लेषण गरेर प्रकाशन गरिएको रहेछ। तैपनि एकदमै मिठो लाग्यो मलाई। तपाईँहरूले पनि पढ्नु भएको छैन भने किनेर पढ्नु होला। किनेर पढ्न सम्भव छैन भने यसलाई मैले वाचन गरेर यही युट्युब च्यानलमा अपलोड गरिसकेको छु। तपाईँ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। खासमा यो अष्टनारायणको कथा भनौँ या नानी थकुको कथा भनौँ, यसमा दुईवटा पात्र मुख्य भूमिकामा छन्। एउटा अष्टनारायण जो बुवा हो र यो उपन्यासको आधा आधीसम्ममा उनको मृत्यु हुन्छ।
र अर्को बाँकी कथा भनेको यो नानी थकुको कथा हो, अष्टनारायणको कान्छी छोरी, जसको पछि डाक्टर उनको बुवा अष्टनारायणलाई हेर्न आउने डाक्टर गुरुदत्त प्रसादसँग प्रेम सम्बन्ध हुन्छ र अन्तिममा उनीहरू सबैको एउटै चिहान हुन्छ। त्यो किन हुन्छ, कसरी हुन्छ, त्यसको लागि पनि तपाईँ कि उपन्यासै पढ्नुहोला कि उपन्यासै सुन्नुहोला, यति मात्रै भन्न चाहेँ। जे होस्, यो पुरानो उपन्यास पढ्दा पनि मलाई साह्रै मजा लाग्यो, यति नै भने। त्यसपछि मैले अर्को उपन्यास पढेँ यही वर्षैमा, यही अवधिमा, यो पूर्णिमा भन्ने उत्सर्ग प्रेम उपन्यासका लागि मदन पुरस्कार विजेता लेखक राजेश्वर देवकोटाको यो वैचारिक उपन्यास हो, यो दार्शनिक उपन्यास हो। यहाँ धर्मको बारे लामो कुरा गरिएको छ पात्रहरू मार्फत। यो एकदमै छोटो उपन्यास हो, लघु उपन्यास भन्दा पनि हुन्छ होला सायद। यो पनि नयाँ कलेवरमा लिपि बुक्सले प्रकाशन गराएको थियो। यो पनि पुरानो एकदम उपन्यास हो र यो उपन्यास पनि एकदमै मलाई मिठो लाग्यो। यो पनि मैले वाचन गरेर मेरो च्यानलमा राखेको छु, कृपया सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। र मैले अर्को उपन्यास भन्दा पनि अर्को कथा सङ्ग्रह पढेँ मैले, यो नासो कथा सङ्ग्रह। यो गुरुप्रसाद मैनालीको एकदम क्लासिक नासो कथा सङ्ग्रह हो। नेपाली कथा साहित्यमा आधुनिक कथा लेखनको सुरुवातकर्ताकै रूपमा लिइन्छ गुरुप्रसाद मैनालीलाई। उनकै कथा सङ्ग्रह हो नासो। यसभित्रको कथाहरू मैले पढ्दाखेरि भक्कानिया होइन, मैले हुन त यसमा भएका कतिपय कथाहरू हामीले विद्यार्थी कालमै पढेका छौँ सम्भवतः सबैले, र पनि फेरि आज यो 10 वर्षपछि 15 वर्षपछि पढ्दाखेरि होइन अर्कै किसिमको भाइब्स आउँदो रहेछ। जस्तै यो हामीले यो परालको आगो सम्भवतः धेरैले पढेकै कथा हो होइन, यो शहीद कथा क्याम्पसमा पढेकै हो, कर्तव्य होइन विद्यार्थी कालमै पढेका कथाहरू हुन्। तर त्यतिखेरको एक प्रकारको बुझाइ हुन्थ्यो भने यतिखेर यसको बुझाइ अलिक फरक हुँदो रहेछ होइन। त्यही कथालाई हामीले हेर्ने नजर, हाम्रो दृष्टि होइन, हाम्रो सोच एकदम फरक हुँदो रहेछ। यसले मलाई के पनि महसुस गरायो भने यो 10-15 वर्षको अन्तरालमा कुनै पनि कुरामाथि मेरो दृष्टिकोण राख्ने यो जुन तरिका छ त्यो धेरै फरक भइसकेछ। कुनै पनि कुरालाई हेर्ने नजर, कुनै पनि कुरामाथि त्यो सोच्ने सोचाइ, त्यो सोचाइको गहिराई, त्यो भावना एकदमै फरक भइसकेको रहेछ। म आफैले आफैलाई यो साहित्यमा मात्रै होइन कि यो दैनिक जीवनमा पनि मैले एकदमै आफूलाई म्याच्योर जस्तो भएको पाएँ। यसका अधिकांश कथाहरू मैले वाचन गरेँ र च्यानलमा अपलोड पनि गरिसकेको छु। धेरैले मन पराइदिनु भएको छ। म तपाईँहरूलाई अर्को कुरा पनि के जानकारी गराउँ भने मैले यो च्यानलमा किन भिडियोहरू कथाहरूलाई राखिराखेको छु भने दुईवटा मेरा सिम्पल उद्देश्यहरू थिए सुरुमै। जब मैले यस च्यानललाई निरन्तर रूपमा अपलोड गर्दै जान्छु भनेर सोचेँ, मैले दुईवटा मात्रै कुरा सोचेँ। एउटा कुरा, तपाईँहरूलाई सुनाए पनि नसुनाए पनि मैले कथा त पढिरहेकै हुन्छु, पढिरहेकै हुन्थेँ, उपन्यास पढिरहेकै हुन्थेँ। मेरो यो उपन्यास र कथा चाहिँ रुचिकै विषय भएकोले पनि होइन, मैले 10 मिनटको समय पाए पनि मैले पढ्ने कथा नै हो होइन, एक दिनको समय पाएँ भने मैले पढ्ने उपन्यासै हो। यो आख्यानमा मेरो धेरै नै रुचि छ। त्यही भएर मैले तपाईँलाई सुनाए पनि नसुनाए पनि म कथा पढ्थेँ नै होइन। मेरो आफै पढ्नु पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य के हो भने मैले पढ्दै गरेको कथा युट्युबमा अपलोड गरेँ भने कोही न कोहीले त पक्कै सुन्नुहुन्छ। एकैजनाले सुने पनि दुईजनाले सुने पनि सुन्नु त भयो नि। सबै पुस्तक किनेर साध्य पनि हुँदैन, पढेर साध्य पनि हुँदैन। हामीसँग समय नहुन सक्छ, समय भएर पनि अनुकूल समय नहुन सक्छ होइन। हामी यात्रामा हुन सक्छौँ, यात्रामा जाँदाखेरि हामी सुन्न सक्छौँ, सुत्ने बेला सुन्न सक्छौँ, बिहान उठ्ने बेला सुन्न सक्छौँ, निद नलागेको बेला हामी सुन्न सक्छौँ होइन। हामी पासोमा कथा सुन्दै कुनै घरायसी काम गर्न सक्छौँ।
दोस्रो उद्देश्य मेरो त्यो थियो, त्योभन्दा अरू मेरो कुनै उद्देश्य थिएन। तर यो कुरा चाहिँ सत्य हो कि तपाईँलाई कथा सुनाइरहँदाखेरि हैन यो च्यानल मोनिटाइज होला, कुनै न कुनै दिन यसले 2-4 रुपियाँ आम्दानी पनि गर्ला भन्ने मनमा त्यो भित्री आशा नभएको भने होइन, म झुट बोल्न मिल्दैन। त्यसैको खातिर नै म तपाईँलाई सुरुमै देखाइहालेँ गुगल एडसेन्सको होइन, यो एक वर्षको लामो पर्खाएपछि मैले अब चाहिँ पैसा आउनको लागि कम्प्लिट बाटो चाहिँ खनिसकेको छु। अब जे जति म अगाडि जान्छु, जे जति तपाईँले माया गर्नुहुन्छ त्यसकै आधारमा म कति अगाडिसम्म बढ्छु भन्ने कुरा निर्भर गर्दछ। त्यही भएर तपाईँलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहेँ, तपाईँहरूसँग म यसरी निरन्तर जोडिरहनका लागि, तपाईँहरूलाई निरन्तर कथा सुनाइरहनका लागि तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँलाई सुन्न मन लागेका कथा उपन्यासहरू भन्नुहोला। म सम्भव भएसम्म ती कथा उपन्यासहरू सुनाउने नै छु। तपाईँहरूले मलाई लामो समयदेखि पारिजातको अनिदो पहाडसँगै भन्ने उपन्यास पढ्नु न भनेर कमेन्ट गरिरहनु भएको छ, मैले देखिरहेको छु। मैले नै त्यो उपन्यास पाउन नसकेर म रोकिराखेको हुँ। म यथाशीघ्र त्यो उपन्यास खोजेर तपाईँहरूलाई सुनाउने नै छु। खैर, म थोरै अन्त गएँ। अनि मैले पढेको एउटा अर्को उपन्यास हो, यो चाहिँ अङ्ग्रेजी उपन्यास हो, the Guru of love. यसलाई लेख्नुभएको हो लेखक सम्राट उपाध्यायले। सम्राट उपाध्याय नेपाली लेखक हुन्, तर उनले अङ्ग्रेजीमा लेख्छन्। उनी अमेरिकाको हरियाणा युनिभर्सिटीमा पढाउँछन्, उनी प्रोफेसर हुन्। विशेष गरी एरेस्टिङ गड इन काठमाडौँ नामक कथा सङ्ग्रहका लागि साह्रै चर्चामा आएका लेखक हुन् सम्राट उपाध्याय। त्यसपछि उनले त्यो पुस्तक प्रकाशन भए ता फर्केर हेर्नु परेको छैन। उनको Arresting God in Kathmandu, the Guru of Love, Royal Ghost, Mad Country, Citizen, Buddha's Orphans र हालसालै मात्र प्रकाशित भएको डार्क मदरल्यान्ड, यी सबै पुस्तकहरूले संसारभरि चर्चा पाइरहेकै छन्। त्यो मध्येको the arresting God in Kathmandu उनको पहिलो कथा सङ्ग्रह थियो भने यो चाहिँ the Guru of love चाहिँ उनको पहिलो उपन्यास हो। एउटा विवाहित पुरुषले अर्को युवतीसँग प्रेममा परेको कथा छ। एउटा काठमाडौँमा यो पञ्चायतकालीन कथा हो। काठमाडौँको पञ्चायतकालीन अवस्थामा सामान्य ट्युसन स्कुल र ट्युसन पढाएर बस्ने एउटा शिक्षकको कथा हो, जो गणित विषय पढाउँछन्। उनीसँग ट्युसन पढ्नको लागि एकजना युवती भनौँ न, विद्यार्थी भनौँ या युवती भनौँ, आइपुग्छन् र उनीसँगको कथा नै अगाडि बढ्छ। कथाको बिन्दु यहाँसम्म पुग्छ कि एक दिन यस कथाको मूल पात्र रामचन्द्रलाई उसकी श्रीमती गोमाले के भन्छन् भने, जाऊ मालतीलाई लिएर आऊ भनेर भन्छन्। एउटा विवाहित श्रीमानलाई उनको विवाहिता श्रीमतीले, जसको दुईवटा छोराछोरी छन्, उनले अर्की एकजना युवतीलाई सौताको रूपमा जाऊ र लिएर आऊ, सबको व्यवस्था म गरिदिन्छु, छोराछोरी र म यो कोठामा सुत्छु, तिमी दुइटा यो कोठामा सुत भनेर भन्नलाई उसको मानसिकता कहाँसम्म पुगेको थियो होला, उनको धैर्यता कतिसम्म होला, अथवा उनको त्याग, त्यसलाई व्यक्त गर्ने मसँग कुनै शब्द नै छैन। एउटा श्रीमानको लागि, आफ्नो लोग्नेको लागि सौतालाई ल्याऊ, यो कोठामा तिमी सुत, सौतासँग सुत, म र छोराछोरी अर्को कोठामा सुत्छु, समाजका कोही मान्छेले प्रश्न गर्छ भने त्यसको उत्तर म दिन्छु, जाऊ मालतीलाई लिएर आऊ। यो हदसम्मको त्याग गर्ने श्रीमतीको मनोदशा कस्तो लाग्यो उपन्यासमा? It's such amazing story, होइन, मलाई एकदमै अमेजिङ लागेको। अनि म तपाईँलाई अर्को कथा पनि भनौँ।
यो सम्राट उपाध्यायको एउटा पुस्तक छ कि सुरु गएँ अघि पनि मैले, The Arresting God in Kathmandu भन्ने। यो पुस्तकसँगको मेरो एउटा चोरीको कथा छ। यो 67-68 सालतिर होला। म भर्खर भर्खर पत्रकारितातिर पाइला सार्दै थिएँ। अनि तानसेनको एउटा होटलमा पत्रकारिता सम्बन्धी तालिम थियो। म त्यो होटलमा पुगेँ, चिया कफी खाँदै पत्रिकाहरू पढ्दै गर्दाखेरि त्यो पत्रिकाको चाङमा टेबलमा मैले त्यो किताब भेटेँ। न मलाई एरेस्टिङ गड इन काठमाडौँको मिनिङ थाहा थियो, न मलाई त्यो किताब पढेर बुझ्छु भन्ने थाहा थियो, न मलाई सम्राट उपाध्याय भन्ने मान्छे को हो र के हो भन्ने थाहा थियो। के पनि थाहा थिएन, म जिरो थिएँ। तर म भित्र पुस्तक पढ्ने जिजीविषा भने एकदमै धेरै थियो। त्यो पुस्तक लिएँ, समातेँ, ओल्टाई पोल्टाई हेरेँ र हलुका थियो कालो कभरमा। त्यसपछि मलाई त्यो पढ्ने हुटहुटी लाग्यो क्या, पक्कै पनि जेसुकै होस् तर यो किताबमा राम्रै चिज छ, यति मात्र बुझेँ मैले। त्यसपछि मैले त्यो किताब त्यहीँबाट चोरेँ होइन। त्यो पढ्दै त्यस म हलमा गएँ, त्यहीँबाट लिएर म हिँडेँ। त्यसलाई मैले एकदम धेरै पछि बल्ल Samrat Upadhyay is the well known writer भनेर पछि मात्रै चिनेको होइन। आज यसो फर्केर हेर्दा मैले ठिकै गरेछु लाग्छ। एउटा फिल्मको डायलग थियो नि, किताब चोर्ने चोर हुँदैन ज्ञानी हुन्छ, छोरी चोर्ने चोर हुँदैन ज्वाइँ हुन्छ भन्ने। होइन, पछि मैले उनको पछिल्लो क्रममा आएको डार्क मदरल्यान्डभन्दा बाहेक सबै पुस्तकहरू पढेँ र मलाई एकदमै मनपर्ने लेखकमध्येको उनी एक लेखक हुन्। उनी साधारण कथालाई पनि असाधारण तरिकाले व्यक्त गर्छन्। उनको The Guru of Love, Buddha's Orphan, City Sun र डार्क मदरल्यान्ड, यी चारवटा उपन्यासहरू हुन्। उनको The Arresting God in Kathmandu, Royal Ghost र म्याड कन्ट्री यी उनका कथा सङ्ग्रहहरू हुन्। उनका उपन्यासमा प्रायःजसो सबै कथाहरूमा पनि भनौँ न, उनको कथा उनी अङ्ग्रेजीमा लेखे पनि विश्वभरिका पाठकमा उनी चिनिए पनि, उनका पुस्तक विश्वभरि बिक्री भए पनि उनको विषयवस्तुको केन्द्र होइन, उनका पात्रहरू नेपाल र नेपालभित्र पनि काठमाडौँमै छन्। उनी नजानिदो तरिकाले विश्वलाई नेपाली भाषा पनि पढाइरहेका छन्। उनको कथामा, उपन्यासका संवादहरूमा नेपाली भाषाहरू पनि मिसिएर आएको हुन्छ। उनका सबै पात्रहरू नेपाली नै हुन्, सबै स्थानहरू नेपाली नै हुन्। यति कुरा गरेँ, तपाईँहरूलाई लामो कुरा गरेँ। यति भन्दै म आज बिदा हुन्छु। म फेरि पनि तपाईँहरूलाई यो आजको दिनसम्म आइपुग्दा जे जति साथ र सहयोग दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। मसँग जे छ जस्तो छ त्यस्तै अवस्थामा तपाईँहरूसँग जोडिरहनेछु। मेरो काम कथा सुनाउनु हो, म कथा सुनाइरहन्छु। तपाईँ माया गरिरहनुहोस्, मेरा कथाहरू सुनिरहनुहोस्, हेरिरहनुहोस्। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस्, धन्यवाद छ।